एसियाका सबैभन्दा सस्ता 10 सहरहरू। नेपालको पोखरा सबैभन्दा सस्तो। अरू कुन कुन सहर परेका छन् त आउनुहोस् आजको भिडियोमा चर्चा गरौँ। एसिया पर्यटकीय गन्तव्यका रूपमा प्रख्यात रहेको महादेश हो। यहाँ पर्यटन सम्बन्धी संसारमा उपलब्ध हुने सबै किसिमका सेवा सुविधाहरू उपलब्ध छन्। विश्वको सबैभन्दा महँगो रेसिपीदेखि सस्तो पनि यहाँ पाइन्छ। विश्वको सबैभन्दा महँगो ठाउँदेखि सस्ता ठाउँहरू यही महादेशमा पाइने गर्दछन्। यी हुन् एसियाका सबैभन्दा सस्ता सहरहरू। पहिलो नम्बरमा रहेको छ पोखरा, नेपाल। पोखरा पर्यटकहरूका लागि सबैभन्दा राम्रो गन्तव्यका रूपमा चिन्ने गरिन्छ। यहाँ अक्टोबर र नोभेम्बर सबैभन्दा राम्रो र पिक सिजनका रूपमा लिने गरिन्छ। यहाँ माउन्ट हाइकिङ, ट्रेकिङ लगायतका अन्य मनोरञ्जन र एडभेन्चरस टुरिज्मका लागि प्रख्यात रहेको छ। पोखरालाई सेती उपत्यका पनि भन्ने गरिन्छ। नेपालकै दोस्रो ठुलो नगरका रूपमा रहेको पोखरा लेखनाथ महानगरपालिका र चारवटा गाउँपालिका समेत रहेको पोखरा उपत्यकाबाट विजयपुर, कोत्रे लगायतका खोलाहरू सेती नदीको जलाधारमा मिसिएर उपत्यका बाहिर निस्कने गर्दछन्। पोखरा उपत्यका तालहरूको दृष्टिकोणले पनि धनी उपत्यका हो। यहाँ फेवाताल, बेगनासताल, रूपाताल, खास्टेताल लगायतका ठूला तथा मैदी दिपाङ, कमल पोखरी लगायतका साना तालहरू यो उपत्यका भित्रै रहेका छन्। यहाँ घुम्न, खान र बस्नका लागि दैनिक सरदर बसाइको मूल्य प्रति व्यक्ति 1690 रुपैयाँ अर्थात् 15.75 अमेरिकी डलर खर्च हुने गर्छ। नम्बर 2 मा रहेको छ हानोई, भियतनाम। भियतनाममा रहेको यो सहरलाई पिक्चर स्क्वायर सिटीको रूपमा पनि लिने गरिन्छ। हानोईलाई ट्रिप एडभाइजरले समेत विश्वको टप 10 पर्यटकीय गन्तव्यका रूपमा राखेको थियो। कुनै समय अमेरिकी प्रतिबन्धका कारण बाँकी विश्वबाट अलग बनेको भियतनाम अहिले दक्षिण एसियाको मात्रै नभएर विश्वकै तीव्र विस्तार हुने अर्थतन्त्रमध्ये एक बनेको छ। कफी, चामल जस्ता कृषिजन्य वस्तु र तयारी पोसाक र निर्यातबाट यो अहिले म्यानुफ्याक्चरिङ हब बनेको छ। हानोईमा अक्टोबरदेखि अप्रिलसम्म पिक सिजनका रूपमा लिइन्छ, तर यहाँ पिक र नन पिक समयमा जम्मा 10% को मात्र फरक हुन्छ। हानोईमा दैनिक खर्च प्रति व्यक्ति 17.20 डलर हुने गर्दछ। 3 नम्बरमा रहेको छ हो ची मिन सिटी, भियतनाम। हानोईसँग मिल्दोजुल्दो यो पर्यटकीय सहर हाइकिङका लागि उत्कृष्ट रहेको छ। खाना र पेय पदार्थहरू यहाँ धेरै सस्तोमा पाइने गरेका कारण त्यहाँका विश्वविद्यालयका विद्यार्थीहरूले फ्री हाइकिङ टुर्सको समेत विकास गरेका छन्। यहाँ दैनिक खर्च प्रति व्यक्ति 18.30 डलर रहेको छ। नम्बर 4 मा रहेको छ गोवा, इन्डिया। भारतको दक्षिण पश्चिम क्षेत्रमा पर्ने गोवा भारतकै सबैभन्दा धनी राज्य हो। गोवा समुद्री किनार, चर्च र मन्दिरका हिसाबले निकै चर्चित रहेको छ। नोभेम्बरदेखि मार्चसम्म मुख्य सिजन मानिने यहाँ क्रिसमस र नयाँ वर्षमा धेरै पर्यटकहरू जाने गर्दछन्। गोवा भारतको सबैभन्दा सानो राज्य भए पनि यसको पुरै 18 डिग्री माइलको तटरेखा, जहाँ भारतको सबैभन्दा प्रसिद्ध र आश्चर्यजनक समुद्र तटहरू भेट्टाउन सकिन्छ, यसले विशाल पर्यटकहरूको आकर्षण बनाउने गर्दछ। गोवामा दैनिक खर्च प्रति व्यक्ति 18.50 डलर रहेको छ। नम्बर 5 मा रहेको छ चायाङमाई, थाइल्यान्ड। थाइल्यान्डको बैंककपछि दोस्रो ठूलो सांस्कृतिक सहरका रूपमा चिनिने यो सहरमा सबै कुरा सस्तो पाइन्छ। चायाङमाईमा नोभेम्बरदेखि अक्टोबरसम्म मुख्य पर्यटकीय सिजनका रूपमा लिने गरिन्छ। चायाङमाईको दैनिक खर्च प्रति व्यक्ति 19.15 डलर रहेको छ। यसैगरी छैटौँ नम्बरमा रहेको छ काठमाडौँ, नेपाल। राजधानी काठमाडौँ सांस्कृतिक र धार्मिक हिसाबले प्रसिद्ध रहेको छ। हिन्दू र बुद्ध धर्ममा आस्था राख्ने संसारभरका धर्मावलम्बीहरू यहाँ घुम्न आउँछन्। धार्मिक हिसाबले पशुपतिनाथ, स्वयम्भूनाथ, बुढानीलकण्ठ लगायतका स्थानहरू धेरै प्रसिद्ध रहेका छन्। यहाँ अप्रिलदेखि नोभेम्बरसम्म पर्यटकीय सिजन मानिन्छ। काठमाडौँमा दैनिक खर्च प्रति व्यक्ति 19.71 डलर रहेको छ।
नम्बर 7 मा रहेको छ भिन्टाइन, लाओस। दक्षिण पूर्वी एसियामा भ्रमणका लागि लाओस प्रसिद्ध देश हो। बैंककै हाराहारीमा सस्तो रहेको भिन्टाइनमा चामल र नुडल्स सबैभन्दा सस्तो मूल्यमा पाइन्छ। यहाँ दैनिक खर्च प्रति व्यक्ति $20 रहेको छ। नम्बर 8 मा रहेको छ लाङप्रवाङ, लाओस। लाओसको यो सहर प्राकृतिक र ऐतिहासिक दृष्टिले निकै महत्त्वपूर्ण रहेको छ। युनेस्को विश्व सम्पदा सूचीमा रहेको यो स्थान बुद्ध धर्मका अनुयायीहरूका लागि निकै प्रसिद्ध स्थान मानिन्छ। दैनिक खर्च प्रति व्यक्ति $22.80 रहेको छ। यसैगरी 9 नम्बरमा रहेको छ कोलम्बो, श्रीलङ्का। श्रीलङ्काको राजधानी सहर कोलम्बो घुम्ने स्थान र खानामा निकै सस्तो ठाउँका रूपमा चिनिने गरिन्छ। तर त्यहाँको लोकल खाना भात र तरकारीमा भने निकै महँगो रहेको छ। क्रिसमसदेखि मार्चसम्मको महिनामा पिक सिजनको रूपमा लिइन्छ। यहाँ दैनिक खर्च प्रति व्यक्ति $23.08 रहेको छ। यसैगरी 10 नम्बरमा रहेको छ दिल्ली, भारत। पुरातात्विक र आधुनिक संस्कृतिको मिश्रण रहेको दिल्ली धार्मिक र ऐतिहासिक रूपमा चर्चित रहेको छ। दिल्ली पर्यटकीय हिसाबले चर्चित हुने कारण नै त्यहाँ सस्तो खाना पाइन्छ। दिल्लीलाई भारतका अन्य सहरभन्दा सस्तो सहरका रूपमा पनि लिने गरिन्छ। यहाँको दैनिक खर्च प्रति व्यक्ति $23.50 रहेको छ। यी त थिए एसियाका 10 सस्ता सहरहरू। तपाईलाई यी सहरमध्ये सबैभन्दा मनपर्ने सहर कुन हो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। अर्को भिडियोमा फेरि भेटौँला। अहिले भने बिदा हुन्छौँ। नमस्कार।